ल नमस्ते टाँसदिले सेवा र सेवानी सबैजनालाई। र आज चाहिँ भने फेरि हामी अब एक जग्गा जाँदैछौँ, एकदमै अर्जेन्ट काम लिएर जाँदैछौँ। र अब चाहिँ हामी एकछिन मान्छे फेरि पिकअप गर्नु जानुपर्ने भयो र त्यसले गर्दाखेरि हामी जाँदैछौँ। हेर्दै गर्नु होला है भिडियो कहाँ कहाँ जाँदैछ भनेर चाहिँ तपाईँहरू हेर्दै गर्नु होला। ओके ल साथीभाइ, अब चाहिँ भने यहाँनिर हामी बसिसकेको छौँ र अब हामी जानेछौँ नयाँ जग्गा जानेछौँ। त्यो जग्गा चाहिँ अब कहाँ हो पुगेर नै थाहा हुनेछ। र अहिले चाहिँ किनभने त्यति साह्रो हुन्छ अब। ल अब चाहिँ भने हामी यहाँनिर घुम आइपुगिसकेको छौँ र घुमबाट अब हामी अझै अगाडि जानेछौँ। अनि हामी यता जानेछौँ। यहाँनिर म्याराथन म्यानहरू आउँदैछ बाइक स्कुटीमा। अब यो बाटो जानेछौँ। व्रत पूजा यहाँनिर 3 माइलको जङ्गलमा पनि हुँदैछ। र
भाग्यमानी हुनु।
अहिले चाहिँ भने अब हामी चाहिँ फर्क्यौँ। अब चाहिँ हामी यहाँनिर यो 3 माइलको फाटकमा आइसकेको छौँ र 3 माइलको फाटकबाट चाहिँ हामी चाहिँ आज जाने हो योपट्टि जाने है। हामी यता साइड जाने, यो बाटो चाहिँ हामी मङ्पू साइड जाने। ल यो बाटो देखाउँछ अगाडि देखाइदेऊ न दर्शकहरूलाई बाटो। एकदम कन्जेस्टेड भइसक्यो 3 माइल पनि, हेर त यस्तो भइसक्यो है। एउटा गाडी छिर्नु पनि एकदम साह्रो पर्ला जस्तो भइसक्यो। जाने जग्गा चाहिँ नि तपाईँहरू देख्नुहुँदैछ नि ऊ माथि मङ्पू लेखेको छ कि मङ्पू चाहिँ 17 किलोमिटर रहेछ थर्ड माइल 3 माइलबाट चाहिँ हो। ए यहाँनिर चाहिँ अस्ति हामीले विश्वकर्मा पूजा ल्याएर चाहिँ यहाँनिर राखेको थियो, अहिले जस्तो राख्यो त्यस्तै रहेछ मजाको साथीभाइ हो। अब यसमा चाहिँ हल्का क्या टाइम टाइममा यस्तो हाल्नुपर्छ क्या दुवै, यस्तो हालेर क्या हल्का म्युजिक दिनुपर्छ। ल त साथीभाइ, अब चाहिँ भने हामी यो के भन्छ एउटा मङ्पूको चाहिँ सबभन्दा अब सबैजनाले भनेको अब आँखाले देख्दैन र आफूलाई पर्दैन तबसम्म त अब केही कुराहरू विश्वास गर्नु पनि अलिक साह्रै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मङ्पूको चाहिँ यस्तो जग्गा भन्दो रहेछ कि यहाँनिर एउटा काली खोला भन्ने जग्गा एकदमै सबभन्दा चाहिँ डेन्जर जग्गा भन्छ। डेन्जर चाहिँ के हो भन्दाखेरि राति भूत निक्लिने अरे कि। त्यो चाहिँ अब हामीले चाहिँ भेटेको छैन, भगवान्को कानमा पनि नपरोस्, नभेटोस् पनि, कसैले पनि नभेटोस् पनि, सुनेको हो कि होइन। अब हामी चाहिँ त्यो जग्गामा आइपुग्नु आँटिसकेको छ। मङ्पू काली खोला आइपुग्यौँ हामी। अब यो चाहिँ एकदमै जङ्गलको बिचमा भएको कारणले गर्दाखेरि राति चाहिँ एकदमै अँध्यारो हुन्छ। अब यहाँनिर कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि पनि होला सायद। अब यहाँनिर खोला छ, पानी छ। अब यहाँनिर यसलाई चाहिँ अब हामीले चाहिँ चिन्छौँ काली खोला, मङ्पू काली खोला भनेर चिन्छौँ कि। यहाँनिर ठुलो खोला पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। तर भनेको नि डरले। ल त साथीभाइ हो, अब चाहिँ भने हामी मङ्पू आइपुगिसकेको छौँ र मङ्पूबाट अलिक अगाडि गएर चाहिँ हामी चौरास्ता भन्ने ठाउँमा जानेछौँ। चौरास्ताबाट चाहिँ यता जानेछौँ।
लाइट।
ल त यता देखाउँ। ल चौरस्ताबाट चाहिँ डाइरेक्ट ट्राफिक यहाँनिर चौरस्ता, मङ्पूको चौरस्ताबाट चाहिँ यस्तो छ कि ट्राफिक घुमाइरहनु पर्दैन, सिधै गाडी घुमाउ भाइ राइट साइड। ल यताबाट बाटो चाहिँ
कता हो? के रहेछ? कता सोधपुछ गर्नुपर्छ होला।
फेरि यहाँनिर अलिकति काट्नुपर्ने भयो हो। अहिले चाहिँ हामी गाडी चाहिँ बाँसघारीमा राखिराखेको छौँ है। बाँसघारीमा राखेर चाहिँ अहिले हामी जानुपर्ने चाहिँ यहाँ माथि जानुपर्ने भयो, त्यसले गर्दाखेरि जाँदैछौँ अब। तर अब माथिको भिडियो चाहिँ अलिकता सेपरेट नै रहनेछ, के के हुन्छ अब तपाईँहरू समक्ष ल्याउन अलि अप्ठ्यारो हुन्छ होला। र फेरि तपाईँसँगै एकछिन बादमा भेट्नेछौँ है त, हेर्दै गर्नु होला।
Help them transition into the new phases of their lives.
2 hours later.
अहिले चाहिँ भने हाम्रो काम भइसकेको छ र अब चाहिँ भने हामी निक्लिनेछौँ। अहिले हामी यहाँनिर मङ्पुको मेमेको गुम्बाको ठिक मुनिपट्टि छौँ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। र अब चाहिँ भने हामी जानेछौँ, फेरि फर्किनेछौँ। हाम्रो गाडी चाहिँ तल राखेको छ, किनभने यहाँ माथि गुम्बामा चाहिँ गाडी जाँदैन रहेछ नि त, त्यसले गर्दाखेरि है। अब हामी चाहिँ फर्किनेछौँ। यस्तै छ। अब फर्किँदा कहाँ कहाँ के के हुनेछ, बाटोमा के भ्यूहरू पाउनेछ, तपाईँहरू समक्ष ल्याएर आउने कोसिस गर्नेछु। अहिले चाहिँ भने हाम्रो गाडी यहाँ राखिरहेछ, 2929 गाडी चाहिँ यहाँ राखिरहेछ। ल त साथीभाइ हो, अब हाम्रो काम भइसकेछ र अब चाहिँ भने हामी फेरि निक्लिनेछौँ। गाडी यहाँनिर अब यस्तो जग्गामा सेपिरहेको छु कि अब हामीले एकजना मान्छेलाई पर्खेर बसिरहेको छौँ, उहाँ चाहिँ आइपुगेको छैन। उहाँलाई एउटा पेपर दिनुपर्ने छ है, त्यो पेपरको लागि चाहिँ पर्खिरहेको छ। यो पेपर दिएर चाहिँ हामी लाग्दिउँ है।
यो पेपर छ नि यहाँ इम्पोर्ट।
है चाहिँ हामी एकजना अब खै मान्छे हामीलाई यहाँनिर एउटा सामान दिनु थियो। यहाँ हातमा हाम्रो सामान छ, घर मतलब यो कुनै डकुमेन्ट्सहरू हो। एकजना इम्पोर्टेन्ट मान्छेले अब ल्याउनु आउँदैछु त भन्यो, आएको छैन। ऊ माथि आउने होला होला। ल राजीव, अब हामीले ह्यान्डओभर गर्दै राजीवको पाउनु भएन, देखाइदिनुहोस् अलिकति पायो भनेर।
हजुर हजुर, ए मैले पाएको छु है ल।
ओके, अब चाहिँ भने अब हाम्रो काम भयो, सबै भयो। जसलाई डकुमेन्ट्सहरू दिनु थियो त्यो पनि दियौँ हो। अब चाहिँ हामी जाउँ है, let's go guys. हामी आइपुग्यो मङ्पुको चौरस्ता। अब चाहिँ हामी फर्किँदैछौँ साथीभाइ हो। मङ्पुको चौरस्ता चाहिँ यस्तो छ, यहाँनिर फाउन्डेसन सानो भयो भने फाउन्डेसन क्या, यो बाटो सानो छ यहाँ। र अहिले फेरि हामी चाहिँ यहाँनिर यो सिक्सिन भन्ने जग्गामा आइसकेको छु। र अब यहाँनिर यसो अरू बेला चाहिँ यहाँनिर सब्जीहरू मजाको पाउँथ्यो, आज चाहिँ सब्जीहरू सकिसकेको रहेछ, अलिअलि रहेछ। र यहाँनिर ए अब एकछिन हामी यहाँनिर सानो यहाँनिर लोकल यो छ, यहाँ के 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 खानेकुराहरू पनि पाउँछ यहाँनिर। ल के रहेछ अरे यहाँनिर, म आइसकेँ फेरि अब।
हामी चाहिँ भेज खान्छ।
म पनि भेजै खान्छु।
किन?
हामी अहिले त भेजै खान्छ।
ल त्यसो भने एक प्लेट चाहिँ चिकन बनाइदिनु।
एकदमै तातो खानुहोस् न।
20 minutes later.
अब चाहिँ भने हामी यहाँनिर अब यो नयाँ पार्कमा चाहिँ के रहेछ भनेर एकछिन अलिकति तपाईँहरूलाई देखाउनेछौँ भित्र गएर। र यहाँ चाहिँ अब यो नयाँ पार्क भइसकेको छ यहाँनिर, अब यो सिजनदेखि चालु हुनेछ। एउटा स्ट्याचु रहेछ र कसको स्ट्याचु र के को बारेमा र कसले बनाएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई फेरि म देखाउनेछु त्यहाँ गएर बोर्डमा, किनभने मलाई पनि त्यति कतिवटा आइडियाहरू छैन, थाहा छैन। उहाँको स्ट्याचु चाहिँ यहाँ रहेछ है। र सट्ट आएर तपाईँहरूलाई फेरि देखाउनेछु उहाँको अब हिस्ट्रीको बारेमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै दामी जग्गाहरू यहाँनिर, नयाँ पार्कहरू टुरिस्टहरूको लागि एकदमै वाह, एकदमै दामी पार्क। र हाम्रो साङ्डु तलबाट बादल पनि आउँदैछ, यहाँ तल टुरिस्टहरू पनि छ। ए एकदमै दामी जग्गा। र यो बादलहरू नआउनु भने चाहिँ पारी पारीको तक्दाहरू पनि सबै देख्थ्यो, टिस्टा भेलीहरू। यो पार्क चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई फेरि म पनि तलसम्म गएर यहाँबाट सिधै जानेछु। मजाको बाटो यहाँनिर स्टेपहरू बनाइदिएको रहेछ। अब यो सिजनमा यो फुलहरू एकदमै उयो भयो भने चाहिँ एकदमै दामी हुने रहेछ। आमा दामी बाटो चाहिँ दामी बनाइदिएको रहेछ। यो फुलको सिजन आएपछि झन् दामी हुन्छ र यो पछि यो प्लान्टहरू ठुलो ठुलो भएपछि चाहिँ एकदम दामी हुने रहेछ है भाइ। प्लान्टहरू दामी लगाएको रहेछ है। कस्तो लाग्यो तँलाई? हँ? वाउ, तल अझै हावा घरहरू पुरा रहेछ। यहाँनिर पुरा उयोहरू लगाएको रहेछ, के भन्छ यो रोडोडेन्ड्रन गुराँसको, यसलाई नेपालीमा भन्नुपर्दा गुराँसको प्लान्टहरू रहेछ, दामी। र यहाँबाट माथितिरको भ्यू चाहिँ यस्तो देख्दो रहेछ। एकदमै दामी जग्गा है। तलसम्म जाउँ न, आइज भाइ, हामी तलसम्म जानेछौँ। र तल के रहेछ, तल पनि एउटा सेड हाउस छ र त्यो सेड हाउसभित्र चाहिँ के रहेछ त्यो पनि तपाईँहरूलाई ल्याएर आउनेछु। हेर्दै गर्नुहोला, यो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। तपाईँहरूले स्किप गर्नुभयो भने चाहिँ के बताउनु चाहेको, के देखाउनु चाह्यो त्यो तपाईँहरूले केही बुझ्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले कन्टिन्यू भिडियोलाई चाहिँ स्टार्टदेखि लास्टसम्म कन्टिन्यू हेरिदिनु होला र तपाईँहरूले पनि देख्नु मजाले बुझ्नुहुन्छ, देख्नुहुन्छ, देख्नु पाउनुहुन्छ घरमै बसेर। तपाईँहरूले फोनमा भन्दा पनि अझ टिभीमा हेर्नुभयो भने गएर पासाङ शेर्पा भ्लग्स सर्च गरेर हेर्नुहोला, तपाईँहरू पुरा देख्नु सक्नुहुन्छ। र अहिले अब यो मङ्पुको यो सिक्सिन भन्ने जग्गामा चाहिँ यस्तो दामी पार्कहरू बनाएको रहेछ। अहिले हुनु चाहिँ अब यो सिन्कोना प्लान्टेसनले बनाएको रहेछ। र अझै अब हामी यहाँबाट अझै मुनि तलसम्म जानेछौँ, हेर्दै गर्नुहोला। अलिक यो भिडियो अलिकति लामै हुनसक्छ आजको, के कसो छ त्यहाँ, यहाँ चाहिँ के को प्लान्टेसन चाहिँ रहेछ त भनेर त्यो पनि तपाईँहरूलाई ल्याएर आउनेछु। यहाँ देख्नुहुँदै होला नि तपाईँहरूले, वेदर एकदमै दामी छ हो। अब भोलिदेखि त फेरि पानी पर्छ होला, किनभने वेदर फोकासमा अहिले पानी पर्ला जस्तो देखाउँदैछ भोलिदेखि। हेरौँ न के रहेछ है भाइ, किनभने यस्तो समय पाउँदैन, बार बार घुम्ने समय पाउँदैन कोही बेला। र यहाँनिर चाहिँ के को चाहिँ अब लागि चाहिँ अब यो सिन्कोना प्लान्टेसनले चाहिँ अब यहाँ उयो गरेको छ भन्ने कुरा चाहिँ, आहा ताला पो रहेछ त हौ। ला सरी, माफ गर्नु होला गाइस, ताला लागेको रहेछ। त कुनै साइडबाट भयो भने देखाउने कोसिस गर्नेछु। साइडबाट त खै सक्छ कि त हौ, यहाँबाट मेरो क्यामेरा अलिकति यहाँबाट, ए यहाँबाट हुने रहेछ। ल गाइस, यहाँनिर चाहिँ अब एहे यस्तोहरू सानो सानो उयोहरू रहेछ त। लाली गुराँस, अब यो चाहिँ के फ्लावर हो यो चाहिँ थाहा भएन, साइन्टिफिक नाम चाहिँ के भन्छ कुनै थाहा भएन। अब हामीले चाहिँ यसलाई चाहिँ बुक्की जस्तै बुक्की फुल भनेर भन्छ कि, तर बुक्की चाहिँ होइन। यहाँनिर रहेछ उयोहरू। यो त पुदिना होइन, अब अलिकति ट्राई, यो पुदिना हो। तपाईँहरूलाई मैले भनेको थिएँ नि, यो चाहिँ ब्ल्याक हर्दी है साथीभाइ हो, कालो हर्दी भन्छ नि, कालो हर्दी। कालो हर्दीको प्लान्टेसन चाहिँ यहाँनिर भर्खर गर्दै रहेछ। अब यो कहिलेसम्म हुन्छ नि होला। ए कालो हर्दी पुरै लगाएको रहेछ, खोर्सानी पनि रहेछ। आमा कालो हर्दीको त पुरै रहेछ त हौ। ए बाफ्रे है भाइ, यो सब कालो हर्दी। ल साथीभाइ हो, यहाँनिर एकजना दाजु हुनुहुँदो रहेछ, उहाँलाई अलिकति हामी भित्र हेर्छौँ नि त के रहेछ तपाईँहरूको, के कसो रहेछ भनेर चाहिँ।
अलिकति पर्मिसन मागिकन हामीले यहाँ फोटोसोटो गऱ्यौँ, भिडियो गऱ्यौँ। र यसको नाम चाहिँ के रहेछ, अब यो उसको नाम चाहिँ, यो बुक्की जस्तोको नाम चाहिँ के रहेछ भनेर भन्नुपर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले बुझ्नुहुन्छ भने चाहिँ यहाँनिर नाम पनि हालिदिएको छ है। ल ए यो साइन्टिफिक नेम चाहिँ लाबाडुला, लाभान्डुला अरे, खै त्यो चाहिँ मलाई थाहा भएन के हो, लाभान्डुला भन्दो रहेछ हो। यो बुक्की जस्तो हामीले चाहिँ अब बुक्की भनेर भन्छौँ होइन, तर यस्तो रहेछ। र अब यहाँनिर गुराँसको भइहाल्यो यिनीहरू त। अब यहाँनिर तपाईँहरूलाई फेरि अर्कोपट्टि पनि देखाउने छु। अब यो चाहिँ यो कम्पास मल, यो कम्पास मल भन्छ हामीले चाहिँ है। कम्पास मल भनेको चाहिँ अब यो झारलाई कुहाएर सडेको फडेको उसको चाहिँ एउटा मल बनाएको हुन्छ। यो झारहरूलाई कुहाएर यस्तो हुन्छ, माटो जस्तो मजाले पाकेर मल हुन्छ। यसलाई चाहिँ कम्पास मल। अब यो बिजनमा हाल्नुको लागि यो पछि उयो भएको चाहिँ यहाँ चाहिँ उयसको पनि लगाएर छ भाइ, एप्पल। उयो देखिस्, यो मुनितिर जति पनि भएको चाहिँ एप्पल रहेछ, एप्पल लगाएको रहेछ। अम्बो आइज त हेर त, एप्पल हो यो, एप्पलको पनि मजाले लगाइदिएको रहेछ। पछि अब यो चाहिँ अब जस्ट सुरुवात हो, पछि अब यसको सिजनमा चाहिँ दामी नै हुन्छ होला सायद, हेरौँ। सिन्कोना प्लान्टेसनको यो डल्लै यो रुखहरू छ नि डल्लै हो एप्पलको, बुझिस् त। यो सेटमा चाहिँ केही छैन रहेछ अहिलेसम्म, एकदम अब नयाँ केही लगाउनुको लागि चाहिँ एकदम रेडी रहेछ। र पछि तपाईँहरूसँगै फेरि यहाँको पनि भिडियो लिएर आउनेछु। अब यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ पारीतिर पुरै अब यो जङ्गलहरू छ, हरियाली छ, ग्रिनेरी है। अब यसमा चाहिँ के छ भनेर यहाँ पनि अझै एउटा रहेछ, टोटल तिनवटा रहेछ, तिनवटा सेट रहेछ। अब यो सेटभित्र चाहिँ के छ भनेर तपाईँहरूलाई फेरि अलिकति देखाउने छु। ल त साथीभाइ, अहिले हामी थर्ड सेट हाउसमा आइसकेको छु र थर्ड सेट हाउसमा चाहिँ केही छैन रहेछ। यहाँनिर चाहिँ कम्पास मलहरू क्या, यो कम्पास मलहरू चाहिँ अब रेडी बनाएर उहाँहरूले राख्नु भएको रहेछ। यो जङ्गली मल भन्छ हामीले, यो झारहरूको पत्ताहरू कुहिएको। र यो मल चाहिँ एकदमै आमामा एकदमै दामी मल हुन्छ बाफ्रे। अब यो मल चाहिँ अब बिजनतिर कुनै प्लान्टहरू लगाउनुको लागि एकदमै दामी, फुलहरू लगाउनुको लागि, फुल जुन गमलामा फुलहरू लगाउनुहुन्छ नि, अब यो मल चाहिँ यो मलभन्दा अब राम्रो मलै पाउनु हुँदैन तपाईँहरूले एकदमै। र अब यहाँनिर तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ बोर्डमा के लेखेको रहेछ, बोर्ड पनि अलिकति देखाउने छु। यहाँनिर बोर्ड पनि रहेछ, तपाईँहरूले आफै पढ्नु होला। अब यहाँ के के लगाउने छ, के के हुनेछ भनेर चाहिँ अब यहाँनिर बोर्ड पनि रहेछ। र आजको अब यो तिनवटा हलभित्र यति नै हो। र कम्पास मल, ए आमामामा बारी जोत्ने यस्तो पनि रहेछ यहाँनिर, बाइक ए हो टक्कै यहाँनिर गियर हाल्ने यो हो, गियर हाल्ने यहाँ एक्सिलेटर, यहाँ ह्यान्ड ब्रेक, ए आमा सबै भएको रहेछ। ल साथीभाइ हो, म पनि अब यहाँबाट बाहिर निक्लिनेछु, यो लक गरिराखिदिनेछु, जाउँ है। र यहाँबाट पारीको नजराहरू चाहिँ यस्तो देख्दैछ, एकदमै ब्युटिफुल वेदर। अहिले घुमेको राम्रो भएन, पछि फेरि कम्प्लिट भएको चाहिँ फेरि आउँला घुमौँला, त्यो समयले बताउनेछ। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु सक्नुहुन्छ यो मङ्पुको नयाँ पार्कमा। हामी चाहिँ ऊ तल पुगेर आएको र अहिले चाहिँ अनि अब हामी यताबाट घुम्दै घुम्दै जाने हो।
किनभने मजाले एक राउन्ड घुम्नेछौँ। अब यहाँनिर चाहिँ टुरिस्टहरूको लागि चाहिँ एन्ट्री फीको सिस्टम रहेछ। यो पार्क एकदमै ठुलो। अब यो कम्प्लिट भइसकेपछि यो पार्क एकदमै दामी, फुलहरू। आम्बो खिच त भाइ एउटा, ल त, दामी दामी दामी। अब यो पार्क चाहिँ एकदमै दामी पार्क हुने रहेछ है। यो अब यो गुराँसको रुखहरू पछि ठुलो भएपछि चाहिँ यो चन्दनको रुखहरू प्लान्टेसन लगाएको रहेछ। यो मैले चाहिँ सोच्दै थिएँ कि यो गुराँसको हो भनेर, गुराँसको होइन रहेछ, चन्दनको रहेछ। चन्दन काठ भन्छ नि, तपाईँले सुन्नुभएको होला। चन्दन काठको प्लान्टेसन चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो हुन्छ साथीभाइ, रातो रातो परेको यहाँ देख्न सक्नुहुन्छ। यसको पत्ता ठुलो ठुलो हुन्छ पछि गएर चाहिँ हो। यो चाहिँ गुराँस चाहिँ होइन, यो चन्दनको काठ भन्छ यसलाई, रातो। ल यस्तो रहेछ चन्दनको प्लान्टेसन यहाँनिर कम्पास मल, फेरि यहाँ कम्पास मल रहेछ। र अब चाहिँ हामी जानेछौँ फेरि यहाँ उकालै उकालै, पानी पर्दा चाहिँ अलिक चिप्लो हुन्छ होला। यहाँनिर फुलहरू पनि लागेको छ। पानी पर्दा चाहिँ चिप्लो हुन्छ होला गाइस, पानी पर्दा चाहिँ निकै चिप्लो हुन्छ होला। अहिले चाहिँ घाम लागेकोले गर्दाखेरि मजाको वेदर भइरहेको छ र दामी एकदमै ठुलो पार्क है, तपाईँहरू देख्न सक्नुहुन्छ। आमामामा, घुम्ने ठाउँहरू, बस्ने ठाउँहरू, टुरिस्टहरू बस्ने ठाउँ, वासरुमहरूको लागि त्यहाँनिर टुरिस्टहरूको लागि, टुरिस्ट या कोही पनि भिजिटरको लागि एकदमै दामी। यहाँनिर एउटा सानो माछा पनि पाल्नु भएको रहेछ, यहीँ माछा पाल्ने ठाउँ। यहाँनिर क्या माछा लगाएको छ त्यहाँ। वासरुमहरू पनि सफा रहेछ, यहीँबाट देख्दैछ, एकदमै ठिक छ, सफा। अब हामी जाउँ है भाइ। ल साथीभाइ हो, यो फुलको सिजनमा एकदमै दामी हुने रहेछ। यहाँतिर अलिअलि त निक्लिनु पनि थाले। एकदमै दामी पार्क यो चाहिँ मङ्पुको सिन्कोना प्लान्टेसनको डाइरेक्टरले चाहिँ यहाँनिर यो प्रोजेक्ट गर्नुभएको रहेछ। एकदमै राम्रो हो। र यहाँनिर के के लगाउने के के भन्ने कुराहरू सायद लेखेको होला। यो जग्गाको लागि के, यो जग्गाको लागि चाहिँ के कुन कुन फ्लावर्सहरू र कुन कुन चिजहरू चाहिँ अब यो क्लाइमेटको हिसाबले चाहिँ सुटेबल छ भनेर। ल ए यहाँनिर रहेछ कसले इनोग्रेसन गरेको भनेर चाहिँ 18 नोभेम्बर 2024 मा एकदमै नयाँ हाम्रो Sonam Bhutia, department of GTA, director सिन्कोनाको चाहिँ सामुएल राई रहेछ उहाँले। ल ए फुलको सिजन हो, एकदमै दामी हुन्छ। र अहिले चाहिँ भने हामी माथि तल सब घुमेर हामी यहाँ माथि आइसकेको छौँ र यहाँबाट चाहिँ एकदमै ठुलो पार्क रहेछ। हामी पनि थाकिसकेको छौँ यहाँ आउँदा आउँदा। तपाईँहरू पनि आउनु होला, एकपल्ट भिजिट गर्नु होला। तलसम्म आएर चाहिँ तपाईँहरू ड्राई पिकनिक आउनु भयो भने हुन्छ। यहाँनिर मजाको जग्गा, रिल्याक्स गर्ने जग्गा, एकदमै दामी। मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई के कसो लाग्छ आएर भिजिट गर्नु होला, घुम्नु होला भन्दै र हामी चाहिँ अब यो पार्कबाट बाहिर निक्लिसकेको छौँ र मलाई चाहिँ एकदमै दामी लाग्यो। आउनु होला है, यो पार्क चाहिँ नछुटाउनु होला है अवश्य। ओके, आज चाहिँ भने म चाहिँ सेकेन्ड सिटमा टुरिस्ट भएर बसिरहेको छु र गाडी चाहिँ यहाँनिर छोरालाई चलाउनु दिएको छु। टर्निङमा हर्न बजाउँदै गियर चेन्ज गरौँ।
गियर चेन्ज गर, बिस्तारै हिँड।
किन आराम जान्छ भाइ। भर्खर 3 बजेर त कति हो?
हो, अफ गर त्यो, अफ गर, अफ गर त्यो, होइन होइन, टर्निङ आएपछि टाँटै पार्ने हो। हो, दामी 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 दामी। साथीभाइ हो, हाम्रो छोराले गाडी चलाउँदैछ। अब नयाँ के भन्छ है, अहिलेको जेनजीहरू हो, जेनजीहरूलाई पनि सबै कुरा सिकाइराख्नु पर्ने हुन्छ। हामीले नानीहरूलाई साह्रै लाटा बनाउनु पनि हुँदैन होइन। अब यिनीहरू जेनजी हो, बिस्तारै हिँड। बाटो ओभरै दामी छ, फगी छैन, नो प्रब्लम, गुड ड्राइभ। ल ठिकै छ, ठिकै छ। हामीलाई हतार छैन भाइ, यो गाडीको पछि पछि नै छौँ। ल ल साथीभाइ हो, अहिले चाहिँ भने हामी 3 माइल फेरि फर्केर 3 माइल आइसकेको छौँ र 3 माइलमा अब यहाँनिर तपाईँहरूलाई कमी छ। 3 माइल बजार आइसकेको छौँ। अलि हराउनु पनि पर्दैन, टर्निङमा गाडीहरू आउँछ। मन्दिर बिस्तारै बिस्तारै बिस्तारै। ल पुरानो मान्छे। अब यो ग्यारेज बन्द गर्नु। ल आजको ड्युटी खतम र तपाईँहरूसँगै आजको ब्लगबाट यति नै रहनेछ। तपाईँहरूसँगै फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ। Okay, bye bye, see you. हेर्दै गर्नु होला है।